यस प्रकार जब देखे फर्केर आउँदाखेरि त्यहाँ त व्यापक हरिनाम सङ्कीर्तन चल्दैछ। सारा बालकहरूको बुद्धि त बिल्कुल प्रहलादको जस्तो छ। भक्त भागवतहरू दौडेर गए दरबारतर्फ। यता दरबारमा हिरण्यकश्यपु बडो शिर निहुर्याएर आँखा खुम्च्याएर बडो उदासीन अवस्थामा थियो, बडो उदास भएर बसेको थियो। नारद मुनि, विशेष त नारद मुनि आउनुभयो। उहाँका हृदयमा इच्छा भयो अब भगवानको त्यो अद्भुत लीलाहरू छिटै दर्शन गर्नु पर्यो। त्यो लीला दर्शन गर्ने उपाय के छ भक्त भागवतहरू? भगवानले पहिल्यै भनिसक्नु भएको छ, जब त्यो हिरण्यकश्यपुले आफ्ना सन्तान, आफ्ना छोरा भक्त प्रवर भक्त शिरोमणि श्री प्रहलाद महाराज प्रति द्वेष भावले प्रहलादलाई अनेक कष्ट दिन्छ, तब म त्यो हिरण्यकश्यपुको उद्धार गर्न आउँछु, भगवानले भनिसक्नु भएको छ। अब प्रहलादलाई दुःख कष्ट कम भयो कि क्या हो, भगवान त आउनु भएन। भगवानको त्यो अद्भुत स्वरूपको, भगवानको त्यो अद्भुत लीलाको, अलौकिक लीलाको दर्शन हेतु नारद मुनि हिरण्यकश्यपु कहाँ आउनुभयो र हिरण्यकश्यपुलाई अलिकता बढाई चढाई यो छिटै भगवानको लीला दर्शनीय लीला दर्शन गर्न पाए हुन्थ्यो, यस्तो विचार गर्नुभयो र हिरण्यकश्यपुको दरबारमा आएर हिरण्यकश्यपुलाई प्रश्न गर्नुहुन्छ, हे दैत्येन्द्र, हे दैत्यराज, परम बलशाली, यस्ता जसका भौँ टेढो गर्नाले आँखा टेढा पारेर एकपटक हेरेको भरमा सबै लोकपालहरू समेत थरथर काँप्छन्, त्यस्ता दैत्येन्द्र किन उदास हो? उदासीको कारण के हो? किन उदास हो भन्दा हिरण्यकश्यपु बडो उदासीन तरिकाले के भन्छ, हजुर नै त हुनुहुन्छ मेरो आफ्नो, मेरो शुभचिन्तक। जब सारा असुरहरूले समेत छाडे त्यतिखेर कयाधुलाई बचाउनु भयो, प्रहलादलाई आफूसँग राख्नुभयो, पाल्नुभयो, तर त्यो प्रहलाद मेरो द्वेषी भएर निस्कियो। एकदम बालक छ, हेर्दा बडो माया लाग्छ, प्रेम, तर स्वभाव यस्तो छ मेरो द्वेषी, त्यो विष्णुको पक्षपाती भएर निस्क्यो, मार्न पनि सक्दिनँ, अनेक प्रयास गरिसके। एक त त्यो विष्णुको वध गर्छु भनेको विष्णुलाई फेला पार्न नसकेर एउटा नैराश्यता त्यही नै छ। त्यो असुरले के बुझ्न सक्यो त भगवत दर्शनका लागि दिव्य चक्षु चाहिन्छ, द्वेषी चक्षु होइन, ईर्ष्यालु चक्षु होइन, शरणागत चक्षु चाहिन्छ, दैवी चक्षु चाहिन्छ, दैवी दृष्टि चाहिन्छ, दिव्य दृष्टि चाहिन्छ, शरणागत दृष्टि चाहिन्छ। द्वेषी दृष्टि, ईर्ष्यालु दृष्टिले भगवानको दर्शन कसरी हुन्छ? अनि यहाँ भन्छ, एक त त्यो विष्णुलाई भेट्न नसकेर एउटा नैराश्यता छ, मैले प्रतिज्ञा गरेको थिएँ त्यो विष्णुको रुधिर रक्तले मेरो भाइलाई तर्पण दिन्छु भनेर, एउटा त त्यो सङ्कल्प पुरा गर्न नसकेर नैराश्यता छ। त्यतिले नपुगेर त्यो विष्णुको पक्षपाती कुलङ्गार घरमा जन्मियो, कुलघाती घरमा जन्मियो। न मार्न सक्छु त्यसलाई, कहाँबाट त्यसले शक्ति प्राप्त गर्छ, कहाँबाट त्यसले बल प्राप्त गर्छ, न त्यसलाई मैले मार्न सक्छु, न त्यो कसैसँग डराउँछ, न कसैप्रति द्वेष गर्छ। हिरण्यकश्यपुलाई यो तिनटै समस्या के प्रहलादलाई मार्न नसकेको एउटा समस्या, प्रहलादमा भए नभएको अर्को समस्या, डर नै छैन प्रहलादमा, र तेस्रो समस्या के थियो, द्वेष गर्दैन। मैले यत्रो गरिसकेँ, अब त म प्रति द्वेष गरे पनि मेरो चित्त बुझ्थ्यो नि, अझ पनि मेरा अगाडि आउँदा दुई हात जोडेर खडा हुन्छ। कसैप्रति यत्रो गाली गर्यो, ऊ सुनेर मुस्कुराई मात्र राख्यो भने बिचरा त्यो गाली गर्नेलाई झन् रिस उठ्न लाग्छ। यत्रो गाली गरे केही प्रतिक्रिया दिए पो हुन्छ, प्रतिक्रियै दिँदैनन्। अनुभव यो हामीलाई त सबैलाई अनुभव छ। कसैलाई यति गाली गर्यो, यति तुच्छ वचन प्रयोग गर्यो, यस्ता साधु स्वभावका हुन्छन्, हेरेर मात्र बस्दिन्छन्, कुनै तिनलाई प्रभावै पर्दैन।
त्यो प्रभाव नपरे पछाडि झन्झन रिसको पारो चढ्दै जान्छ। त्यसले के ल्याउँछ? रजोगुण समुद्भव। व्यक्ति रजोगुणमा पुग्छ, तमोगुणमा पुग्छ। अनि यहाँ अब त्यो असुर दैत्येन्द्रलाई के भएको छ भन्दा हिरण्यकश्यपुलाई छोराले आफूप्रति द्वेष नगरेको पनि चिन्ता छ। यस प्रकार जब नारद मुनिका समीपमा आफ्ना सारा समस्याहरू सबै दर्शायो, नारद मुनि के भन्नुहुन्छ? हे हिरण्यकश्यपु, हे दैत्येन्द्र, हेर त, त्यो विष्णु जसलाई तिमी खोज्दैछौ तिम्रो समस्या समाधान भयो। त्यही विष्णु, तिनै विष्णु तिम्रो पुत्रको हृदयमा बसेर तिम्रो पुत्रलाई संरक्षण गरिराखेका छन्, सुरक्षा प्रदान गरिराखेका छन्। तिम्रो पुत्रको आँट भरोसा, बलको स्रोत, ज्ञानको स्रोत तिनै विष्णु हुन्। अब नारदले त सत्य बोल्नुभयो, प्रत्येक जीवका हृदयमा तिनै विष्णु न छन्। तर त्यो असुरले के बुझ्यो? अहो हो न हो, आजसम्म किन विष्णुलाई भेट्दिन भनेको त? विष्णु त भागेर मेरो छोराको हृदयमा पो लुकेको रहेछ, अब त मेरै हातले भए पनि त्यसको वध गर्नुपर्छ। नारद मुनि बडो प्रसन्न हुनुभयो, अब भगवानको दिव्य दर्शन, दिव्य लीला दर्शन गर्न पाइन्छ। किन? किनभने अब हिरण्यकश्यपुले सङ्कल्प गरिसक्यो आफैले मार्छु प्रहलादलाई भनेर। आजसम्म प्रहलादलाई आफैले मार्ने प्रयास गरेको थिएन हिरण्यकश्यपुले। किन? सन्तान छोरो नि प्रेम माया लाग्छ, वात्सल्य, त्यही भएर आफैले मार्ने विचार गरेको थिएन। तर अब के भयो भने प्रहलादको हृदयमा विष्णु लुकेर बसेका छन् रे। त्यो विष्णु त यत्रो समयदेखि म खोज्दैछु, कहिल्यै फेला पार्न नसकेका विष्णु त प्रहलादको हृदयमा। र भगवानले पनि भन्नुहुन्छ, म न नाम वसामि वैकुण्ठे, न म वैकुण्ठमा बस्छु, न योगीहरूका हृदयमा बस्छु, जहाँ मेरा भक्तहरूले मेरो यश गान गर्छन्, भक्तिपूर्वक स्मरण गर्छन्, त्यस्ता भक्तहरूको समीपमा बस्छु म। भगवानले पनि भन्नुभएकै छ। अह नारद मुनिले तिम्रा छोराको हृदयमा छन्। यता यति भन्दिनु अनि उता सण्ड र अमर्क तुरन्त हिरण्यकश्यपुको अगाडि आएर निवेदन गर्छन्, थरथर काँप्दै दुई हात जोडेर, त्यो कुलङ्गारले त अरूलाई पनि बिगार्ने भयो प्रभु, अरू पनि बिग्रिने भए, सारा असुर बालकहरू त हरिभजनमा मस्त रहेछन्, हरिभजनमा व्यस्त रहेछन्, क्षमा पाऊ प्रभु। श्रुत्वा तदप्रियं दैत्यो दुसहं तनयानयं कोपावेश चलद्गात्र पुत्रं हन्तुं मनोददे। आफ्नो पुत्र प्रहलादको यस्तो असह्य एवं अप्रिय अनैतिक कुरा सुनेर क्रोधले शरीर थरथर काँप्न लाग्यो हिरण्यकश्यपुको। निश्चय गर्यो कि नारदले पनि भन्दै थिए यसको हृदयमा विष्णु छन्, यो सत्य साबित भयो, म आफ्नै हातले यसलाई मार्छु। मन एवं इन्द्रियलाई वशमा राख्ने प्रहलादजी बडो नम्रताले हात जोडेर चुपचाप हिरण्यकश्यपुको सामुन्यमा खडा हुनुहुन्छ। तिरस्कारका सर्वथा अयोग्य यस्ता प्रहलादलाई तिरस्कृत गर्दैछ। त्यो हिरण्यकश्यपु जसरी लात्तीले हिर्काएको सर्प फण उठाएर लामो लामो श्वास फेरेर जे भेट्यो जसलाई भेट्यो त्यसैलाई डस्न जान्छ, त्यसै गरी लामो लामो श्वास तान्दै छोड्दै कसलाई डसौँ कसलाई मारौँ भनेर हिरण्यकश्यपु अगाडि उभिएको छ। कसको रिसले? आफ्नै पुत्रको रिसले। यस प्रकार भन्न लाग्यो, हे दुर्विनीत, हे मूर्ख, त ठुलो बडो उद्दण्ड भइस, स्वयं त नीच छस्, अब हाम्रो कुलका बालकहरूलाई पनि निचतातर्फ लान चाहन्छस्, तैँले बडो ढिठाईपूर्वक मेरो आज्ञाको उल्लङ्घन गरेको छस्, आज तँलाई यमराजको घर पठाएर यसको फल चखाउँछु। म थोरै मात्र पनि क्रोध गरेर यदि हेरी भने तिनै लोकका सारा लोकपालहरू थरथर काँप्छन्, अनि तेरो यत्रो आँट कसको बलबुतामा यस्तो निडर बनेर मेरो अगाडि उभिएको छस्, मेरो विरुद्ध कार्य गर्ने आँट गर्दैछस्। यस प्रकार प्रहलादलाई झपार्न लाग्यो। ॐ अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनेति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धांत सरस्वतीति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्री गौरकरुणा शक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्रीमूर्तये दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरसाम्बोधे पादं भुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दिष्टा सजन प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जयतां सुरतौ पङ्गुर् मम मन्दमतेर्गते मत्सर्वस्वपदां भोजौ राधा मदनमोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ पृष्ठालिविसेव्य मनौ स्मरामि। श्रीमान् रासरसारम्भि वंशीवट तटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्रियस्तु न। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्य। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदाज्ञया। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदय संवित् तं नृसिंहम् अहं भजे। प्रह्लाद हृदयाह्लादं भक्ता विद्याविदारणं शरदिन्दुं रुचिं वन्दे पारीन्द्रवदनं हरिम्। मेरा शिक्षा गुरु परम वन्दनीय श्री श्रीमद गौर कृष्णदास गोस्वामी महाराज एवं श्री श्रीमद राधा गोविन्द गोस्वामी महाराज, मेरा दीक्षा गुरु गोपाल कृष्ण गोस्वामी महाराज, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका संस्थापक आचार्य अभय चरणारवृन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज, सच्चिदानन्द श्रील भक्तिविनोद ठाकुर एवं वैष्णव सार्वभौम श्रील जगन्नाथदास बाबाजी महाराज तथा समस्त श्री गोस्वामीगण, श्री रूप श्री सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं ब्रह्म मध्व गौड़िया वैष्णव परम्पराका प्रवर्तक आचार्य श्रील मध्वपाद का श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अखिल ब्रह्माण्ड विश्वनायक परब्रह्म परमात्मा परमेश्वर भगवान श्री राधा सर्वेश्वर भगवान श्री कृष्णचन्द्रका चरणमा सादर वन्दना गर्दै म श्री नृसिंहधाम संरक्षण समिति, श्री रूपानुगा परा विद्यापीठ एवं जगन्नाथ फाउन्डेसनका तर्फबाट हामीलाई दीप टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालका माध्यमबाट प्रत्यक्ष श्रवण गरिरहनुभएका सम्पूर्ण भक्तहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण भक्त भागवतहरू एवं वैष्णवजनहरूका श्री चरणमा यस नृसिंह कथा लीला महोत्सवलाई सुसम्पन्न गर्न भगवान श्री नरसिंहदेवको प्रसन्नता हेतु भगवान श्री नरसिंहदेवकै लीला कथा यथाशक्य व्याख्या गर्न सकौँ भनी कृपा हेतु विनम्र प्रार्थना गर्दै आजको कथा प्रसङ्ग सुरु गर्छौँ। भक्त भागवतहरू, हिजोको सत्रमा हामीले हिरण्यकश्यपुले हे उद्दण्ड स्वयं त नीच सब हाम्रो कुल एवं कुलका बालकहरूलाई पनि मति भ्रष्ट गर्न चाहन्छ। यस प्रकार प्रहलादलाई गाली गर्दै अन्तमा तस्य मे वीतवन्मूढ शासनम किं बलोत्यगा, मैले तनिक मात्र क्रोधस्य यस्य कम्पन्ते त्रयो लोकाशयेश्वरा, मैले तनिक मात्र पनि क्रोध गरेँ भने तिनै लोकका लोकपालहरू थरथर काँपेर उठ्छन्। फेरि हे मूर्ख, तैँले कसको बलबुतामा निडर तर मेरो आज्ञा विरुद्ध काम गरिस् भनेर प्रश्न गरे पछाडि प्रहलादले न केवलं मे भवतश्च राजन सबै बलं बलिनां चापरेषां परेवरेमि स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता। यहाँ प्रहलादले उत्तर दिनुहुन्छ, हे दैत्यराज, ब्रह्मादेखि लिएर घाँसको त्यान्द्रोसम्म साना ठुला चर अचर सबै भगवानका अधीनमा छन्, भगवान श्री विष्णुका वशमा छन्, भगवान श्री कृष्णचन्द्रका दास हुन्। जीवेर स्वरूप नित्य कृष्ण, जीवको स्वरूप नित्य कृष्णको दासको हो। केवल म या हजुर मात्र नभएर समस्त बलका पनि बल केवल भगवान श्री हरि नै हुनुहुन्छ। उहाँ महापराक्रमी सर्वशक्तिमान प्रभु, काल एवं समस्त प्राणीहरूका इन्द्रिय बल, मनोबल, देहबल, धैर्य एवं इन्द्रिय पनि उहाँ नै हुनुहुन्छ। उहाँ नै परमेश्वर आफ्नो शक्तिद्वारा यो विश्वको रचना, रक्षा एवं संहार गर्नुहुन्छ।
तिनै गुणका स्वामी पनि हुनुहुन्छ। अत यो आसुरिक भाव छोडेर आफ्नो मनलाई सबप्रति समान बनाएर यो संसारलाई आफ्नो वशमा नरहने कुमार्गी मनको अतिरिक्त संसारमा अरू कुनै शत्रु छैन। यहाँ प्रहलाद महाराजले भन्नुहुन्छ, मन सबप्रति समानताको भाव लगाउने भगवानको सबैभन्दा ठुलो सेवा हो, पूजा हो। जो आफ्नो सर्वस्व लुटाउने छ इन्द्रिय रूप डाकुहरूमाथि विजय प्राप्त गर्न सक्दैनन् र मैले दसैँ दिशा जितेँ भनेर सोच्छन्, त्यस्ता त मूर्ख हुन्। अब प्रहलादले पितालाई के भन्नुहुन्छ? आफ्नो मनलाई जित्न नसक्ने, आफ्नो इन्द्रियलाई जित्न नसक्ने, इन्द्रियका दास, इन्द्रियका गुलाम भएका व्यक्तिहरू अनि दसैँ दिशा जितेँ मैले भनेर दङ्ग पर्नु यहाँभन्दा ठुलो मूर्खता, यहाँभन्दा ठुलो भ्रम के हुन सक्छ? संसारमा, यो संसारमा आफ्नो वशमा नरहने कुमार्गगामी मन अतिरिक्त अरू कोही शत्रु नै छैन। भक्त भागवतहरू, मित्र र शत्रु भनेको यो मनको स्थिति हो। मनले निर्धारण, मनले निर्केल गर्छ। यहाँ प्रहलाद महाराज भन्दै हुनुहुन्छ, जन्मैले न हामीले मित्र ल्याउँछौँ न हामीले शत्रु ल्याउँछौँ। जन्मले त केवल हामी जन्मन्छौँ, यो शरीर धारण गर्छौँ, देहधारी यो देहलाई माध्यम बनाएर यो जगतमा आउँछन् र प्रारब्ध अनुसार भोग्नुपर्ने फलहरू भोगेर, सुख दुःख आदि भोगेर तत्पश्चात पुनः अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, जसले अन्तकालमा भगवान श्रीहरिलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जसले अन्तकालमा भगवान श्रीहरिलाई, भगवान श्रीकृष्णचन्द्रलाई स्मरण गर्छ, त्यो व्यक्तिले अब्रह्मा भुना लोका पुनरावृत्ति अनुवार्जन मामुपेत्य त कौन्तेय पुनर्जन्म न विद्यते, त्यसले त्यो जन्म मृत्यु जरा व्याधि नभएको भगवत धाम प्राप्त गर्छ भने अन्य जीवले अन्तकालमा जीवले गरेको कर्म अनुसारको फल भोग्नका लागि पुनः अर्को शरीर धारण गर्छन् र त्यो शरीर धारण गरेर जन्मैदेखि केवल एक सुहृद, केवल एक मित्रलाई साथमा लिएर आउँछन् जीवले। त्यो हो जीवात्माले परमात्मा जस्ता परम सुहृद, परम हितैषी र समदर्शी भगवान श्रीकृष्णचन्द्रलाई परमात्मा स्वरूपमा मित्रको रूपमा लिएर आउँछन्। अन्यथा यो जगतमा मित्रता शत्रुता सबै मनको स्थिति हो, मनको स्थिति हो। जन्मदै न शत्रु हुन्छन् न मित्र हुन्छन्। भक्त भागवतहरू, जन्मदा यदि शत्रु लिएर कसले जन्मेको होला र? जन्मदै मित्र पनि लिएर को जन्मिन्छ? जन्मदाखेरि न आफ्ना हुन्छन् न पराई हुन्छन् कोही। हामीले हाम्रो समाजमा, हाम्रो परिवारमा याद गरेका छौँ भक्त भागवतहरू कि जन्म दिने माता पिता पनि पाखुरीमा बल बढे पछाडि पराई हुन्छन् भने जन्मैले आफन्त कहाँ लिएर आउँदा रहेछौँ त? जन्मैले आफ्ना कहाँ ल्याउँदा रहेछन्? नेपालको अड्डा अदालतमा धाउने हो भने मुद्दा मामिला आदि मुद्दा मामिला भनेका त अड्डा अदालतमा अंश सम्बन्धी हुन्छन्। अंश सम्बन्धी मुद्दा भने पछाडि कोसँग हुन्छन्? दाजुभाइ, बा आमा, काका, यिनैसँग त हुने हो। अर्थात् जन्मदै यदि कसै आफन्त लिएर, जन्मदै कोही मित्र लिएर जन्मिन्थ्यौँ भने भक्त भागवतहरू, जन्मदाका आफ्ना, जन्मदाका मित्र, जन्मदाका सुहृद भनेका त यिनै न हुन् जोसँग हाम्रा मुद्दा मामिला चलिराखेका छन्। अनि जन्मदै न शत्रु लिएर जन्मन्छौँ, जन्मदै आफ्ना लिएर जन्मने कुटुम्बीहरू, जससँग विवाह बारी हुन्छ, पति पत्नी भए पछाडि ती सबैभन्दा नजिकका आफ्ना। जन्मले त ती आफ्ना लिएर आएको होइन, जन्मले त ती मित्र जीवनसाथी जन्मदै लिएर आएको त होइन, पछि खोजेको, पछि पाएको, पछि ल्याएको। अर्थात् न आफन्त जन्मले प्राप्त हुन्छन् न दुश्मन जन्मले प्राप्त हुन्छ। न मित्र जन्मदै लिएर आउँछौँ, न पराई न शत्रु जन्मदै लिएर आउँछौँ। यो सबै त मनको स्थिति हो। कसैलाई केही मन पर्यो, कोही मन पर्यो, त्यो स्वत मित्र भयो। अनि मनलाई त्यो व्यक्ति ठिक लागेन, त्यो पराई भयो। यसकारण यस्तो मन जो आफ्नो अधीनमा छैन, त्यस्तो चञ्चल मन एवं सर्वस्व लुट्ने यी छ इन्द्रिय रूपी डाकुहरूमाथि विजय प्राप्त गरेर तत्पश्चात ज्ञानी एवं जितेन्द्रिय महात्माहरूले समस्त प्राणीहरूप्रति समताको भाव प्राप्त गरेर अनि यो इन्द्रियका कारण, मनका कारण प्राप्त हुने अज्ञानबाट पैदा हुने काम क्रोध आदि शत्रुहरूलाई छोडेर जसले जीवन यापन गर्छ, जीवन व्यतीत गर्छ, त्यस्ता व्यक्तिको जसले समस्त प्राणीप्रति समताको भाव प्राप्त गरेर भगवत सेवामा तल्लीन हुन्छ, त्यस्ता व्यक्तिको अज्ञानबाट पैदा हुने काम क्रोध आदि शत्रु पनि मेटिएर जान्छन् भने बाहिरका शत्रुको त के कुरा रह्यो? बाहिर त शत्रु भन्ने कोही पनि रहँदैनन्। यस प्रकार प्रहलादले जब आफ्ना पिता हिरण्यकश्यपुलाई भन्नुभयो, हिरण्यकश्यपुरुवाच, हिरण्यकश्यपु भन्छन्, व्यक्तम त्वं मर्तु कामोषि योति योति मात्रं विकत्तसे मुमूर्षुणां हि मन्दात्मन् ननु स्युर्विप्लवागिरः। हे मन्दबुद्धि, तेरो बहकिनी पनि एउटा हद हुन्छ, एउटा सीमा हुन्छ। स्पष्ट छ त मुमूर्षुणाम, तेरो अन्त्य समय आयो, मर्न चाहन्छस्। किनभने जसलाई मर्ने इच्छा हुन्छ नि, त्यसले मात्र मेरो अगाडि यस्ता चर्चा, यस्ता विषयहरूमा बोल्छ।